दर्शकबिन नमस्कार। खोजीनीति खबरको विशेष श्रृङ्खलामा आज संवादको लागि 95 वर्षीय साहित्यकार, पूर्व मन्त्री तथा लेखिका भद्रकुमारी घले आमा हुनुहुन्छ। आमा नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ आमा?
ठिकै छु बाबु।
पछिल्लो समय देशको राजनीति एकाएक बिग्रिरहेको छ। जुन हजुरहरूको पालामा थियो सुन्दर शान्त नेपाल थियो, अहिले त राजनीतिकर्मीहरूले, अहिलेका नेताहरूले नेपाल खतमै पारे। आमा के भन्नुहुन्छ यो विषयमा?
कुनै पनि नयाँपन गएर नयाँ केही लागू गर्दाखेरि त्यसमा अलिकति तलमाथि हुन्छ नै।
हजुर, तर पहिलेको भन्दा त अहिले अवस्था एकदम विकराल छ आमा।
अब रह्यो कुरा के भने हाम्रा देशमा गणतन्त्र, लोकतन्त्र, के के तन्त्र हो चलाउँछु भनेर आएका दलहरू सबै ती आदिदेखि अन्त तक राजनीति गरेका व्यक्तिहरू होइन। र पहिले यो देशमा मूल आदिवासी जनजातिहरूले बाइसे चौबिसे के के हो के के हो, डाँडै पछेका राजा, खोलै पछेका राजा, भारतमा मुसलमान आएपछि त्यहाँका हिन्दू राजाहरूलाई भगाएपछि अनि ती राणाहरू, ती शाहहरू लाखा पाखा लागे, हाम्रो देशमा नि आए।
हजुर हजुर
त्यसपछि तिनीहरूले राज्य चलाए। आजका जो काजी र बाजे छन् ती सबै तिनीहरूकै सन्तान दर सन्तान हुन्।
हजुर। सामाजिक सञ्जालमा आमा, सामाजिक सञ्जालमा हिजो एउटा तस्बिर भाइरल भएको छ, हजुरले देख्नुभयो कि देख्नु भएन?
अहिले
अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलले एउटा उद्घाटन गर्न जानुभएको थियो कतै मन्दिरको, छालाको जुत्ता नखोलेर मन्दिर उद्घाटन गर्नुभयो। तर पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेवका नाति हृदयेन्द्र वीरविक्रम शाहदेव जुम्लामा एउटा उद्घाटन गर्न जाँदाखेरि जुत्ता खोलेर, मोजा खोलेर, पानीलाई टाउकोमा, माटोलाई ढोकेर उद्घाटन गर्नुभयो। अनि अहिलेका जुन राज्य चलाउने राज्यका प्रमुखहरू राष्ट्रपतिले नै संस्कृतिलाई बिर्सेका अथवा अब आउने पिँढीलाई के संस्कृति सिकाउन चाहेका होलान् भनेर सामाजिक सञ्जालमा प्रश्नकर्ताहरूले प्रश्न गरेका छन्।
यदि मलाई राजाको भनेर सोध्छ कोही भने म भन्छु पृथ्वीनारायण शाह।
हजुर,
र अर्को त्यो धरहराबाट छाता लिएर हाम फाल्ने राणा के अरे जङ्गबहादुर, यिनीहरू दुईटालाई भन्नुपर्छ।
जङ्गबहादुर, त्यसपछिका
आजका नेपाल बनाउने को भन्दाखेरि यही दुईटा हुन्।
हजुर
पहिले डाँडै पछि, अघि नै मैले भने, डाँडै पछि राजा थिए, खाल्टै पछि राजा थिए, खोलै पछि राजा थिए। जसले चाहिँ यसो खुकुरी चलाउन जाने, अलिकति ताकत देखाउन जाने, दुई चारवटा गेड्न जाने, तिनलाई राजा मानिहाल्थे। अब त्यसपछिबाट यदि मलाई राजा सोध्ने हो भने राजा महेन्द्रलाई मान्छु बाबु म।
हजुर,
राजा महेन्द्रलाई किन मान्छु भने नेपाललाई त्यसरी माया गर्ने, त्यसरी श्रद्धा गर्ने, नेपाल यस्तो बनाउँछु भनेर परिकल्पना गर्ने र त्यस्तो किसिमको भावना राखेर मेचीदेखि महाकाली त घुम्ने कोही थिए भने ती राजा महेन्द्रै थिए।
उद्योग धन्दाहरू खोल्ने,
उनले आफू मात्रै घुमेनन्, आफा पछि छोरा हुने राजालाई विश्वभरिको विश्वविद्यालय सबै घुमाए र जसरी आफू घुमेको थियो त्यसरी नै देश पनि घुमाए। यस कारणले अति नै माया गर्ने, देशलाई अति नै श्रद्धा गर्ने। आज पृथ्वीनारायण शाहले संरक्षण नगरेको भए यो नेपाल यस्तो बस्ने थिएन होला। त्यो बाइसे चौबिसेलाई, त्यो मूल आदिवासी जनजातिहरूलाई के थाहा अङ्ग्रेजसँग कसरी लड्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, अङ्ग्रेजको पन्जाबाट नेपाललाई कसरी बचाउनुपर्छ भनिकन यो त त्यो अङ्ग्रेजले भगाएका राजाहरूलाई मात्रै थाहा थियो बाबु। यहाँ अङ्ग्रेज क्या है, कुनी के क्या हो, केही थाहा थिएन हाम्रा देशका मान्छेहरूलाई। भने यो सबै कुरोको लागि अब एकैजना व्यक्ति सम्पन्न हुन्छ या त्यसले जान्छ कुरो होइन। यो नेपाल देश आज विश्वमा एकमात्र स्वतन्त्र राष्ट्र भएर जो बचेको छ, देखेको छ, यहाँ आएर जुन पौराणिकता, जुन आदर्श, जुन हाम्रो संस्कार संस्कृति इतिहास हेर्छन् पर्यटकहरूले, त्यो देखाउने मौका हामीले पाएछौँ बाबु। त्यसको बडप्पन छ हामी नेपालीलाई। हामी यस्ता पुराना इतिहास भएका, हामी यस्ता संस्कार यस्ता संस्कृतिमा पलेका भनेर हामीले देखाउनु सक्ने मठ मन्दिर, तौर तरिका, ढङ्ग ढाँचा, रुख डाँडो काँडो, ताल तलैया, वृक्ष आदि छ, जस्ताको तस्तै अहिले राखेको छ। अहिले प्रकृतिमा परिवर्तन आए तापनि त्यो ठाउँ त जस्ताको तस्तै छ नि। भने यो सबैको लागि अहिले मैले जसको नामले यिनीहरूको ठुलो काम कर्तव्यहरू छ।
योगदान छ।
अब रह्यो कुरो के भने अहिले आएर यी दलहरूले आफ्नो काम कर्तव्य जानेनन्। आजको युगमा बाबु, म 7 वर्षको हुँदाखेरि मैले बुद्धि चाणक र दुर्गा कवच पढेकी मान्छे।
ए हजुर,
मेरा मावल थिए उहाँ तामाकोसीको शिर, 7 गाउँका मुखिया। मेरा जिजु बाजे वीरे गुरुङ मावलीपट्टिका चाहिँ र यहाँ भोटे घोडा बेच्न आउँथे। मेरा बाबुपट्टिका चाहिँ नयनसिंह घले टुँडिखेल सम्याउने हजुरिया कर्नेल, यो हजाम बस्ने पिपलको रुख रोप्ने मेरा बाजे।
ए हजुर,
म जन्मेको थलो यहीँ, तर म जन्मेको यहीँ भए तापनि 2 वर्षको उम्रमै लगेर ओखलढुङ्गा फ्याँकिदिएको। ओखलढुङ्गा जराटार घले गाउँ भन्ने ठाउँमा मेरो बाबुबाजेहरूको थात थलो भने यस कारणले अब रह्यो कुरो के भनेदेखि यी दलहरूले गर्न नसकेको कुरो, यिनले नै गरेको सबै कुरो त भन्दिनँ मैले, तर यो 7 सालदेखिको या यसरी हत्याकाण्ड भयो, राजा त्रिभुवन महेन्द्रले एउटा बाटो बनाएको थिए, पूर्व पश्चिम राजमार्ग,
महेन्द्र आयो, महेन्द्र राजमार्ग।
र अहिले हजारौँ हजारौँ कलभट, 4वटा त बाटो पुगेको छ पूर्व पश्चिम। सायद एकाध कुनै गाउँ स्तर होला जो बाटो नपुगेको, दुर्गम क्षेत्रको गाउँहरूमा धेरै जस्तो गाउँमा कच्चा भन्ने नि बाटो पुगेको छ। एक कोठा दुई कोठाको भने पनि स्कुल बनेको छ, हस्पिटल बनेको छ, बिजुली पुगेको छ, खानेपानी पुगेको छ, सिँचाइको व्यवस्था भएको छ। भने मान्छेलाई चाहिने के चिज हो? त्यही चिज हो। त्यो सबै चिज भएर पनि केही छैन, केही छैन भन्छ। को भन्दा यो मोबाइलको मान्छे यहाँ केही छैन भनेर लाखौँ लाखको दर्जामा तपाईँहरू जस्तो युवाहरू सब विदेश जान्छन् भनेदेखि अब रह्यो कुरो के भने तपाईँहरूमा पनि आफ्नो देशलाई चिन्ने, आफ्नो देशलाई प्रगति गर्ने, आफ्नो देशमा प्रगति गर्ने त्यो क्षमता नभएर नै गएको हो त्यहाँ। तर मलाई चाहिँ दुःख छैन। तपाईँ सोध्नुहोस् किन दुःख छैन भन्दाखेरि त्यो प्रगतिशील भन्ने, त्यो अति आधुनिक भन्ने देशहरू हेर्न पुगेका छन् नि त ती केटाहरू, अनुभव गर्छन् कसरी त्यहाँ आधुनिक एकदम आधुनिकरणमा तिनीहरूले कस्तो चाहिँ देखेर आउँछन् त, भोगेर आउँछन्, सिकेर आउँछन्।
हजुर, बाध्यता पनि हो नि आमा। जस्तै राजा महेन्द्रको पालामा उद्योग धन्दाहरू थिए नेपालमा, काम रोजगारी सिर्जना थियो, रोजगारी यही देशमा थियो,
त राजा महेन्द्रको पालामा उद्योग हुनु सक्ने, धन्दा हुन सक्ने, विकास हुनु सक्ने सबै थिए भने आज किन नहुन सक्ने?
गणतन्त्रमा छैन, किन गरेनन् होला आमा?
ठिकै छ, सरकारले गर्नु सकेन अरे, त्यो व्यक्तिले किन गर्नु नसक्ने? त्यो यो सबै आजको वातावरणको सिर्जना के त्यो यो दलहरूले मात्रै गरेको हो र? तपाईँ हामी सबैको प्रवृत्तिको गलत भएर आजको स्थिति हामी भोगिरहेछौँ। आज हाम्रो देशमा सबै चिज भएर पनि केही पनि छैन, सब अर्काको देशबाट ल्याएर खान्छौँ।
परावलम्बी भएको छौँ, पूर्ण परावलम्बी भएको छौँ अहिले भने यहाँ नहुने चिज के छ? यो नेपाल त प्राकृतिक दृष्टिले विश्वको जहाँको चिज ल्याएर पनि तपाईँ यहाँ रोप्नुहोस् अघि, तर तपाईँले आबहावा यसो वातावरण चाहिँ हेर्नुपर्छ, त्यो हेरेर रोपेपछि नहुने भन्ने कुरो छैन यहाँ।
नेपालमा कृषकहरूले तराईतिर तपाईँले कतिको देख्नुभयो आमा, काउली बन्दाहरू रोपे, उब्जनी गरे, तर त्यसको मार्केट छैन नेपालमा। विदेशबाट आयात हुन्छ, इन्डियाबाट, नेपालमा बेच्न दिँदैनन्, बिचौलियाहरूले चलखेल गर्छन् अनि त्यो काउली र बन्दामा डोजर लगाएर किसानहरू धुरु धुरु रोएर मलेसिया र खाडीमा जानुपर्ने बाध्यता छ गणतन्त्रमा।
त्यो चाहिँ कुरो, यो चाहिँ कुरो यो सरकार चलाउनेको गल्ती हो।
हजुर।
कृषिमा कृषिको औजार दिन्छ, कृषिको बिउ दिन्छ, कृषि घर भन्छ, भुइँचालोले घर भत्कायो भने घर बनाइदिन्छ। घर बनाउनुभन्दा पहिले सोच्नुपर्छ कि त्यहाँ बस्ने मान्छेले के गरेर खाने, उसको त्यो जमिन छ त्यति भने त्यहाँ घर बनाउँदाखेरि त्यहाँ जमिन हुने मान्छेहरूलाई मात्रै घर बनाइदिनुपर्छ। घर बनाएपछि त्यो जमिनले त्यसलाई खानु पुग्छ कि पुग्दैन, या त्यसले खान नपुग्ने भएदेखि चाहिँ र के पेसा गरेर खाने, त्यहाँ बन्द व्यापार केही गरेर या किसी उद्योग धन्दा कृषिमा या कुखुरा पालेर या पशु पालेर या तरकारीको खेतीपाती गरेर या फलफुलको खेतीहरू गरेर केही नगरेर खाने एउटा सोच्नु पर्यो। यो चाहिँ सोच्ने सरकारको काम हो।
तर युवा व्यवसायीहरूले केही गर्न थाले भने आफन्त नातावाद र कृपावाद हुन्छ। जस्तै तपाईँलाई थाहा छ, बाख्रा पालनको नाममा गगन थापाहरूले बाख्रा नपालेरै डकुमेन्ट बनाएर अनुदान खाए, तर साँच्चीकै कृषकले भने त्यो अनुदान पाउँदैनन्, सरकारले त्यो अनुदान दिँदैनन्। अनुदान कसले पाउँछ भन्दा गगन थापाहरू कुनै राजनीतिक दलको झोला बोकेकाहरूले मात्र पाउँछ आमा यो देशमा।
अब अलिकति तपाईँलाई थाहा रहेछ, यो देशको बही खाता पल्टायो भने एउटा पनि व्यक्ति भ्रष्टाचारबाट बच्छ जस्तो मलाई लाग्दैन।
हजुर
तर म चाहिँ बच्छु।
हजुर।
म किन बच्छु भने मैले कसैसँग पैसै ल्याएको छुइनँ, यत्रो संस्था चलाएँ
हजुर।
भने न त कुनै व्यक्तिसँग मागेँ, न यो सरकारसँग मागेँ, न विदेशी दाताहरूसँग लिएँ बाबु। तर महिनाको 4 लाख रुपियाँ भाडा उठ्थ्यो, दुईतिर बाटो सटर हालिदिएको थिएँ, त्यो भित्रभित्रको ठुल्ठुलो हलहरू पनि भाडा लागेको थियो, किनभने त्यो दोकानदारहरूले सामानहरू राख्थे। यस कारणले अब रह्यो कुरो किन यो देश विकसित भएको छैन। देश त विकसित भएको छ, देशमा विकास भएको छ, कार्यकुशलता भन्छ नि, कार्य त भएको छ, कुशलता त्यसमा आउनु लगाउनै सकेका छैन यो काम गर्ने हाम्रा नेताहरूले।
कृषकहरूको सम्मान छैन। हजुर।
खालि नेताहरू त पैसाको बिटा मात्रै खोजेर हिँडे, पैसा मात्रै हेर्छन्, काम गरेको भनेर त्यो आफ्नो दल मात्रै भन्छन्, दल त होइन नि। उनलाई भोट दिने त को भन्दाखेरि आम नेपाली हामीहरू, जसले चाहिँ राम्रो काम गर्यो प्रधानमन्त्री हुँदा, सरकार चलाउँदा भने त्यसलाई चाहिँ दिनुपर्छ भोट भन्छौँ हामी। त्यो चिज चाहिँ बिर्स्यो उनले, खालि आफ्नो दल मात्रै हेऱ्यो, मेरो दलमा यति लाख जनता छ, यसो छ उसो छ भनेर बस्छ बाबु, काम हेर्दैन। यही कुशलता चाहिँ यिनीहरूले ल्याउनु सकेनन्। नभए त अहिलेको स्थितिमा देश विकासको लागि जो चाहिने हो त्यो पूर्ण भएको छ। पूर्ण भएको त नभनौँ, अहिलेको स्थितिमा जति आवश्यकता छ त्यति आइसकेको छ।
देशको नेतृत्व गरेका प्रधानमन्त्रीहरू अहिले पछिल्लो समयमा जेल जाने क्रम सुरु भएको छ आमा। पहिले प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई अख्तियार दुरुपयोग अनुसन्धानमा पतञ्जलि जग्गा घोटालाको भ्रष्टाचारको मुद्दा लागेर उहाँको संसद पद गइसक्यो।
हो,
अब जेल कहिले जाने हुन् भनेर जनताहरूले बाटो हेरिरहेका छन्। देशका प्रधानमन्त्रीमाथि यसरी मुद्दा दर्ता हुनुमा त अब कुनै पनि नेताहरू बच्दैनन्, सब जेल जान्छन्, सबले भ्रष्टाचार गरेका छन् भन्ने त पक्का भयो नि आमा।
तपाईँलाई त अहिले माधव नेपालको मात्रै भन्छ, त्यो गिरिकाण्डमा अहिलेका प्रधानमन्त्री छ, गिरिबन्धुमा।
गिरिबन्धुमा। हजुर।
त्यो एउटा पुष्पकमल दाहालको चाहिँ अहिले तक आएको छैन।
पुष्पकमल दाहालकोमा पनि
आज कहाँ कहाँ यसो सुने जस्तो लागेको थियो मैले टिभीमा।
हजुर
भनेदेखि कुनै पनि प्रधानमन्त्री भएको मान्छेहरूको छुट छैन बाबु।
छैन। पुष्पकमल दाहालको पनि आरटिसीमा अनुसन्धान हुन्छ भोलि पर्सि पक्कै हुन्छ।
हो हो, किन
प्रचण्डको पनि तपाईँको सेरा दरबार भन्ने एउटा दरबार छ नि उता त्रिशुलीतिर, त्यो दरबारको विषयमा धेरै कुराहरू आए उहाँको संलग्नता छ भनेर।
हो हो हो। यस कारणले आजका परिस्थितिमा कोही नेताहरू बचेका छैन। यस कारणले खैर यस्तो स्थितिमा पनि अब यिनले यसरी पक्ष र विपक्ष भएर बस्नु भन्दाखेरि एक भएर सबै सल्लाह गरेर देश बनाउने हो, देशका व्यक्तिहरूलाई रिझाउने हो यो दलहरूले, र आफै घोडा चढेर दललाई नै अघि बढाउने हो भने यिनीमा एकता हुनुपर्छ र सरसल्लाह गर्नुपर्छ। यी नेताहरूले कति पो छ र ऊ काङ्ग्रेसका, एमालेका, माओवादीका, स्वतन्त्र त्यही दुई चारवटा दलहरू छन् अलि ठुला, यी मात्रै सल्लाह गरेर राम्रो गरेर कार्यहरू सबै भइसकेका छन्, त्यसमा कुशलता थप्ने काम गर्यो भने यिनले केही गर्नै पर्दैन।
हजुर
तर आमा माधव नेपालमाथि त्यस्तो आरोप लागेको छ नि, अरबौँको जग्गा मन्त्री प्रधानमन्त्री हुँदाखेरि घोटाला गरे, त्यो चाहिँ नेपाली जनताको भावनाभन्दा विपरीत थियो भनेर।
बाबु,
तपाईँले चिनेको माधव नेपाल चाहिँ कस्ता व्यक्ति हुन्?
ए बाबु, साँचो भनौँ भने यी दलका नेताहरू मैले चिनेका छैन। म राजा महेन्द्रको त चाकरी नगर्ने मान्छे, म गइनँ चाकरी गर्नु। मेरो बानी कस्तो थियो भने म 2003 सालमा यहाँ आएँ।
हजुर
2003 सालमा नेपाल सरकारले पहिलो कन्या पाठशाला खोलेको, अनि त्यो सुन्नासाथ 5जना भरिया लिएर दाल चामल यसो बुगेर अनि पढ्न आएँ।
हजुर
2004 सालमा 5 वर्षमा म्याट्रिक पास, को यहाँ बसेर 10 वर्ष लाएर म्याट्रिक गर्ने हो, 5 वर्षमा म्याट्रिक गर्न जान्छु भनेर त्यो कहाँ के गर्नुपर्छ सबै निवेदन सिवेदन दिएर म गान्धी आश्रममा हिँडेँ बाबु।
हजुर
एकैचोटि 2018 सालमा 30-32 वर्षको उम्रमा नर्स भएर विनिता पास गरेर आएँ।
हजुर।
शास्त्री पढेर 4 वर्ष लालबहादुर शास्त्रीले पास गरेको शास्त्री पढेको मान्छे हुँ म काशी विद्यापीठबाट। भनेदेखि राजनीतिको र पनि थाहा थिएन, नेपालको न पनि थाहा थिएन मलाई, यो व्यवहार कसरी गर्नुपर्छ त्यो पनि थाहा थिएन। तर 5-6 वर्ष गान्धी नर्स तालिमले गान्धी आश्रममै, 5 वर्ष विनिता गरेँ गान्धी आश्रममै। त्यसो भएको हुनाले एउटा इमान्दार दृढ बाबु कुनै पनि काम गर्नुहोस्, दृढ भएर यो काम गर्छु, अब यसरी गर्छु। यदि चोर बाख्राले जस्ता ल्याप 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 यसरी हिँड्नुभयो भने तपाईँ काम गर्नु सक्नुहुन्न, फेल्कानुहुन्छ। तर सानो काम भने पनि लागि पर्नुभयो भनेदेखि त्यसैबाट तपाईँको सफलता हुन्छ, तपाईँ अघि बढ्नुहुन्छ, तपाईँको विकास हुन्छ।
राजनीति गर्नेहरू जस्तै राजनीति गर्ने भद्रकुमारी घले मिस क्लिन भनेर चिनिन्छ राजनीतिमा, राजनीति गर्ने माधव नेपाल भ्रष्टाचारी भनेर चिनिन्छ।
अब तपाईँ भन्नुहोस् त, पैसा त्यो माधव नेपाललाई मात्रै चाहिएको थियो? म पनि 5 पटक माननीय भए कि मान्छे, 4 पटक त महिला सङ्गठनमा भएँ, 75 जिल्लाबाट भोट लिनु पर्थ्यो।
हजुर हजुर
खाने पिउने लाउने दिने लिने त यो परम्परादेखिको हो। जुन समाजमा हामी जन्मिया छौँ त्यो समाजदेखिको लिने दिने सबै यस्तो चलन त चलिआएकै परम्परा हो। भनेदेखि 4 पटक म महिला सङ्गठनबाट माननीय भएँ। जनमत सङ्ग्रहपछि अलि हेला गर्ने क्या, म आइमे भनेर।
हजुर
तपाईँको एउटा कथा सुनाऊ। पहिलोचोटि माननीय भएर हाउसमा गएँ, अनि त्यो मुलुकी ऐन लालमोहर लागिसकेको रहेछ।
हजुर हजुर
त्यसमा त हामीले राम्रो नराम्रो केही बोल्नु नहुने रहेछ।
हजुर
मलाई त थाहा छैन, नेपालको आनी बानी केही पनि थाहा छैन।
हजुर
त्यो पढेँ, पढेपछि त आइमे मान्छेलाई साह्रै नराम्रो ढङ्गले ऊ गरेको रहेछ, के हेपेको।
हजुर हजुर। हजुर।
अनि रुष्टमा उभिएर मैले भने कि यो देशमा यदि सरकार चलाउने हो भने यस्ता यो मुलुकी ऐन जस्ताले चल्दैन।
हजुर।
यो आई मान्छे र लोग्ने मान्छेमा यति विभेद गरेको छ, यति पक्षपात गरेको छ, यस्ता किताबलाई म मान्न तयार छैन, फ्याँकिदिएँ।
हजुर।
त्यो लाल मोहर लागेको फ्याँक्ने मान्छेलाई त जेल हाल्दो रहेछ।
हजुर।
अनि यो कुरा एक कान दुई कान मैदान भएपछि मलाई जेल हाल्ने निश्चित गर्यो।
हजुर।
मलाई बचाउनेको भन्दा राजाका माइती बुहारी प्रिन्सेस शाह, प्रिन्सेस शाहसँग सरसल्लाह लिने उहाँ।
हजुर।
अनिखेरि प्रिन्सेस शाहले गएर अनि राजा महेन्द्रलाई भनेछ, पञ्चायती व्यवस्थाको सुरु सुरुमा काम गरेको छ, यस्ता तगडा बोल्ने तगडा प्रतिनिधित्व गर्ने मान्छेलाई यसरी जेल हाल्नु थाल्नुभयो भने त खतम हुन्छ, पञ्चायती व्यवस्था चल्दैन। राजा विरोधी होइन भद्रकुमारी घले, त्यो तपाईँको मुलुकी ऐन विरोधी हो। मुलुकी ऐनभित्र जे कुरा लेखेको छ त्यसको विरोध गरेको भनेपछि अनि मलाई जेल हाल्दैन बाबु। तर राजा महेन्द्र एकदम दानी भन्थे, यसो दिन्थे उसो दिन्थे, मलाई त एक पैसा पनि दिएन।
5 चोटि माननीय, एकचोटि राज्य मन्त्री भइसकेकी भद्रकुमारी घलेले भ्रष्टाचार गर्नु नपर्ने, वृद्ध अवस्थामा पनि मिस क्लिन भएर दुनियाँका प्रसङ्गै प्रसङ्गमा दुनियाँले बुझ्दाखेरि भद्रकुमारी घले मिस क्लिन, राजनीतिमा पनि साहित्यमा पनि बौद्धिक व्यक्तित्व भनेर बुझ्नुपर्ने।
कला बाबु कला अहिले मेरो हेरेको छैन क्यारे तपाईँहरूले।
कलामा हेरेको छ, कलामा पनि बौद्धिक व्यक्तित्व भनेर बुझ्नुपर्ने। एकचोटि दुईचोटि झुकिएर माननीय बनेकाहरू, मन्त्री बनेकाहरू भ्रष्टाचारी आरोप लागेर जेल जानुपर्ने, यही देशका दुईवटा नागरिक, के भन्नुहुन्छ आमा?
यही भन्छु नि, आत्मा बलियो राख्यो, दृढ भएर यो काम गर्छु भनेर तपाईँ लाग्नुभयो भने तपाईँ सफल हुनुहुन्छ। चोर बाख्रा जस्ता ब्ला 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 गर्दै हिँड्नुभयो भने तपाईँ सफल हुनुहुन्न बाबु। आत्मबल चाहिन्छ मान्छेको, दृढ निश्चय चाहिन्छ। सुदृढ भएर तपाईँ अघि बढ्नुभयो भने केही पैसा सैसा केही चाहिँदैन भनेदेखि यस कारणले कोही म मेरा परिवार पनि ज्यादै इतिहास त छ होइन, तर यो अहिले घर बनाएर जो बसेको छु नि, यो 12 विषयको हाम्रो गुरुङको घले घलेमा बिहा हुन्छ। घले चार प्रकारका हुन्छन्, चार प्रकारका होइन रहेछन्, अहिले त डाँडै पिछेका रहेछन्।
हजुर।
त्यो 22 24 भनेको 22मा नि घले घले छ, कोही तामाङ पनि घले छ, मगर पनि घले छ, ऊ पनि घले छ भनेदेखि यस कारणले र ऊ यस्तो हुन्छु, कुरा गर्छु भनेर सुरु गरेँ, बिर्सेँ।
हजुर। राजनीतिको कुरा आएको थियो, 5 चोटि माननीय, एकचोटि राज्य मन्त्री भएको भद्रकुमारी घलेले भ्रष्टाचार गर्नु नपर्ने, एकचोटि उछिटिएर माननीय भएकाहरू, उछिटिएर मन्त्री भएका टिके मन्त्रीहरूले भ्रष्टाचार गरेर जेल जानुपर्ने, यही देशका दुईवटा नागरिक फरक के?
हो, र यसकारण नपर्ने। अब एउटै कुरो छ बाबु, यी दलहरूका नेताहरूले बुझ्नुपर्ने, अब यिनले आफूलाई परिवर्तन गरेन भने वातावरणले, देशले, नेपालीले यिनलाई परिवर्तन गर्छ।
हजुर।
तपाईँ देखिहाल्नुभयो कि भर्खर जितेकी प्रधानमन्त्री बङ्गलादेशकी लकेटे
बहुमतकी प्रधानमन्त्री।
भनेदेखि यस कारणले हाम्रा नेताहरूले पनि अब आफूलाई सतर्क गर्नुपर्छ, यत्तिकै चल्दैन
95 वर्षीय आमाको मुखबाट सुनौ न आज, राजतन्त्र कि गणतन्त्र नेपालमा कुन आवश्यक छ?
बाबु। राजतन्त्र दुई दुई पटक ती राजालाई, अब राजतन्त्र धेरै पुरानो भइसक्यो बाबु।
हजुर।
गणतन्त्र चाहिँ के भने भर्खर तपाईँहरूले चाखेको छ, चाखेर स्वाद लिनु पाएको छैन, अझै चपाउँदै हुनुहुन्छ, त्यसको भित्रको स्वाद अझै लिएकै छैन।
तर चपाउँदा चपाउँदै तितो तितो छ।
खैर तितो आउनु त्यो भिन्न, तितो पो स्वाद पनि अहिले चाखेको छैन।
हजुर
तर पहिल्यै घाँसमा ढुङ्गा लाग्यो भन्छन् नि जनताहरू।
पहिले घाँसमा ढुङ्गा मात्रै लागेको छ, तर स्वाद लिन पाएको छैन। यसकारण स्वाद ल्याए भए त यसरी राजतन्त्र खोजेर हिँड्दैन थियो होला नेपाली भने। यस कारणले म त एउटा झर्रो नेपाली, जो नेपालको लागि भला गर्छ त्यसैको भला होस् भनेर आशीर्वाद दिने खालकी मान्छे हुँ। तर अहिले यो अवस्थामा आएर ती राजतन्त्र टिक्छ जस्तो मलाई लाग्दैन।
हजुर
यो आज गणतन्त्र ल्याएर गणतन्त्रलाई धपाएर राजतन्त्र खोज्नेले त्यो राजतन्त्रले टिकाएर राख्छ जस्तो मलाई लाग्दैन। किनभने यसले गणतन्त्रको स्वाद पनि चाखिसक्यो, तिनवटा त राष्ट्रपति भइसके।
हजुर
यस कारणले अबका नेताहरूले, राजतन्त्र खोज्ने नेताले पनि, गणतन्त्र सञ्चालन गर्ने नेताहरूले पनि बसेर राम्रो सरसल्लाह गरेर एउटा ढङ्ग, एउटा ढाँचा, एउटा तौर तरिकामा हिँड्नुपर्छ बाबु।
आमा, देश बन्नका लागि नेता मोटा हुनुपर्ने हो कि जनता मोटा हुनुपर्ने हो?
जनता मोटा मोटा हुनु पर्यो। नेता मोटा भएर के, नेता त मोटाइराखेको छ नि। अहिले भन्नुहोस् त बाबु, यो अहिलेको यो गणतन्त्रमा देशलाई चिन्ने दिमागै छैन कि क्या हो बाबु?
हेर्नुहोस् त, तपाईँले भन्नुभयो देश विकास हुनका लागि जनता मोटा हुनुपर्छ, तर हाम्रो देशका गृहमन्त्रीमाथि भिजिट भिजामा नेपाली युवाहरूलाई विदेश पठाउनु भयो र दैनिक 50 लाखभन्दा बढी दैनिक रुपियाँमा एयरपोर्टबाटै असुली हुन्थ्यो युवा बेचेर भनेर यति बेला गम्भीर आरोप लागेको छ।
खालि
राजतन्त्रमा पनि यस्तै हुन्थ्यो आमा, गृहमन्त्रीलाई यस्तै आरोप लाग्थ्यो।
यो पञ्चायती व्यवस्थामा त यो के चिज हो त्यो थाहै छैन। त्यसरी जाने चलनै थिएन बाबु। हामीहरूले विदेश हेर्नुपर्छ भन्ने थिएन। म श्रम मन्त्री भएँ, राज्य मन्त्री।
हजुर हजुर।
अनि आइएलओबाट, आइएलओमा अन्तर्राष्ट्रिय सेमिनार मलाई निम्तो
अन्तर्राष्ट्रिय लेबर अर्गनाइजेसन।
आयो।
हजुर
अनि आइएलओमा एउटा नेपाली स्टाफ रहेछ, त्यो मलाई बुझ्नु आयो कुरा, सबै सिकायो।
हजुर
आयो भनेको के हो कसो हो सबै सिकाएपछि अनिखेरि मैले जान पाउने भएँ आइएलओमा।
हजुर
अनि मेरी एउटा सानीमाकी छोरी थियो, पर्यटनमा काम गर्थे। अनि मैले भने, ए लु त्यो आयो स्विजरल्यान्डमा जाने मेरो टिकट छ, त्यो टिकटले कहाँ कहाँ कति कसरी घुम्न पाइन्छ टक्क बना त एउटा टिकट